एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
सँगसँगै।
नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी खास गरेर स्थानीय तहको निर्वाचन र संविधान संशोधनका विषयलाई लिएर हामी छलफल गर्नेछौँ। खास गरेर स्थानीय तहको निर्वाचनको माहौल अहिले व्यापक बनेको छ। गाउँ गाउँमा सबै सङ्गठित हुने र आफ्नो प्रचार प्रसारलाई व्यापक बनाउने तीव्र तयारी र तीव्र गतिमा काम भइरहेको छ भने यतिखेर मधेसी मोर्चालाई पनि निर्वाचनको माहौलमा ल्याउनका निम्ति सरकारले संविधान संशोधनको प्रक्रियालाई सम्भवतः आज फेरि अर्को संशोधन प्रस्तावमाथि अर्को संशोधन प्रस्ताव अगाडि बढाउने पनि तयारी गरिरहेको समाचारहरू बाहिर सार्वजनिक भएका छन्। के अहिले एमाले पनि संविधान संशोधनको प्रक्रियामा सहभागिता जनाउने र यो पक्षमा सहमत हुने परिस्थिति बनेको हो या होइन, हामी यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका निम्ति मैले आज नेकपा एमालेका सांसद गणेश कुमार पहाडीलाई स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो अहिले सरकारले स्थानीय तहको निर्वाचन वैशाख 31 का लागि घोषणा गरिसकेको अवस्थामा फेरि अहिले संविधान संशोधनको प्रक्रिया पनि अगाडि बढाइरहेको छ मधेसी मोर्चालाई सहमतिमा ल्याउन। कता कता चुनाव पनि हुने हो कि नहुने पनि अन्यल छ। तपाईँ तर गाउँ गाउँ ठाउँ ठाउँमा घुमेर भर्खर मात्रै काठमाडौँ आउनु भएको छ। के छ जस्तो गाउँको माहौल चाहिँ के छ? खास गरेर स्थानीय चुनाव हुनुपर्छ भन्ने छ कि छैन कि जस्तो जुन ढङ्गले केन्द्रका नेताहरू एउटा खालको प्रक्षेपण गरिरहेका छन् नि, जस्तो स्थानीय स्तरमा चाहिँ खास गरेर जनताको मनस्थिति के छ?
लामो समयदेखि स्थानीय तहको निर्वाचन नभएको कुरा सबैलाई थाहा नै छ। 54 सालमा स्थानीय निकायको निर्वाचन भएको थियो र त्यस पछाडि अहिलेसम्म स्थानीय तहको निर्वाचन हुन सकेको छैन। यो लामो समयसम्म 20 वर्षसम्म अहिले स्थानीय तहमा जनताले चिनेको, जनताले देखेको र जनताले भेट्ने गरेको सरकार छैन। त्यो भएको कारणले गर्दाखेरि स्थानीय तल गाउँ गाउँमा विकास निर्माणदेखि लगायत सबै कामहरू जुन गतिका साथ अगाडि जानुपर्ने हो त्यसले गति लिन नसकिरहेको सन्दर्भमा जनताले आफ्ना दैनन्दिन कामहरूमा पनि चाहिँ आफ्ना प्रतिनिधि नभएका कारणले गर्दाखेरि जुन दुःख कष्ट भोग्नु परेको अवस्थामा नेपाली जनताहरू चाँडोभन्दा चाँडो आफ्नो निर्वाचित जनप्रतिनिधि ल्याउनको लागि आतुर छन्। र भर्खरै म जिल्लाको एउटा भ्रमण सकेर पनि आएँ, 10-12 दिनको भ्रमण सकेर आउँदाखेरि तल स्थानीय तहमा सबै राजनैतिक दलका नेता कार्यकर्तादेखि लिएर आम नागरिकसम्म चाँडोभन्दा चाँडो स्थानीय तहको निर्वाचनको प्रतीक्षामा बसिरहेका छन् र त्यसको तयारीमा सबै दलहरूले आफ्ना चाहिँ राजनीतिक गतिविधिहरूलाई एकदमै अगाडि बढाइरहेको अवस्था छ र तल अहिले निर्वाचनको एकदमै माहौल बनिरहेको अवस्था मैले पाइरहेको छु।
त्यही त तपाईँको छिमेकी ठाउँ मधेसमा त खास गरेर म चुनावको माहौल छैन, हामी चुनावको पक्षमै छैनौँ भनेर मधेसका बाहिर दलहरू त भनिरहेका छन् नि। तपाईँले बुझ्नुभएको त्यस्तै हो कि तपाईँले पहिला अगाडि भन्नुभएको जस्तै साँच्चै माहौल नै बनाएको छ तर यता विरोध मात्रै भइरहेको भएको के हो?
मधेसको
अफ गरिदिनु न। हजुर
सन्दर्भमा पनि खास गरिकन मधेसका जिल्लाहरूको सन्दर्भमा त्यो खालको अवस्था मैले पाइरहेको छैन।
हजुर।
किनभनेदेखि चाहिँ त्यहाँ तराईमा चाहिँ तराई केन्द्रित दलहरू जुन छन्, तराई मधेस केन्द्रित दलहरूले जुन कुरो चाहिँ हाम्रो अहिले निर्वाचनको सन्दर्भमा चाहिँ हाम्रो तयारी पुगेको छैन, संविधान संशोधनको विषयहरू हाम्रा मुद्दाहरूलाई सम्बोधन नगरिकन हामी निर्वाचनमा जाँदैनौँ भनिरहेको सन्दर्भमा मधेसमा अहिले मधेसका जनताहरू पनि निर्वाचनको पक्षमा छन्, निर्वाचन चाँडो होस् भन्ने आतुर गरिरहेका छन्। मधेस केन्द्रित दलहरूको पक्षमा कति जनमत हामी त्यो पनि हेर्न सक्छौँ। आज मधेसमा म अन्य राजनीतिक दलहरूको कुरा गर्दिनँ, आज समग्र मधेसमा नेकपा एमाले मात्र 74-70को दोस्रो संविधान सभाको निर्वाचनमा 40 सिट जितेको छ। सम्पूर्ण मधेसी मोर्चाहरूको तर्फबाट, मधेस केन्द्रित दलहरूको तर्फबाट जम्मा 12 सिट जितेको। मतको आधारमा भन्ने हो भने उनीहरूको लगभग 1,39,000 मत हाराहारी छ। हामी 5.5 लाख मतमा छौँ। अरू राजनीतिक दलहरूको त काङ्ग्रेसको त्योभन्दा बढी छ, माओवादीको। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ तल मधेसका जनताहरू पनि आफ्नो स्थानीय तहको आफ्नो सरकारको निर्वाचनको पक्षमा चाँडोभन्दा चाँडो निर्वाचन होस् भन्ने पक्षमा छन् र मधेस केन्द्रित दलहरूलाई हिजो मत दिएका मतदाताहरू पनि स्थानीय तहको निर्वाचन हुनुपर्छ, यहाँ चाहिँ अब चाहिँ निर्वाचित प्रतिनिधिहरू आउनुपर्छ भन्ने पक्षमा रहेको मैले देखिरहेको छु। तर माथि नेताहरू मात्र निर्वाचनको चाहिँ अब अहिले चाहिँ विरुद्धमा कुरा गरिरहनु भएको छ।
तर भनेपछि के खास गरेर अहिले मधेसमा दुई चरणको निर्वाचन गर्नुपर्छ भन्ने हिसाबले मधेसमा एक चरणको अनि पहाडतिर एक चरणको गर्नुपर्छ भन्ने कुरा नै आइरहेछ, त्यसमा तपाईँहरूको मत चाहिँ के हो त?
हाम्रो स्पष्ट धारणा के छ भनेदेखि अहिले कुनै पनि हालतमा दुई चरणको निर्वाचन गर्ने ढङ्गले सोच बनाउने हुँदैन। निर्वाचन आयोगले भनिसकेको छ हामी एक चरणको निर्वाचन गर्न हामी सक्षम छौँ, हामी सक्छौँ भनेर निर्वाचन आयोगले भनिरहेको सन्दर्भमा अहिले जुन दुई चरणको निर्वाचन गर्नुपर्छ भन्ने केही कुराहरू उठिरहेका छन्। सरकारकै तर्फबाट पनि यो कुरो उठिरहेको छ भन्ने कुरा सुनिरहेको छ, तर आधिकारिक रूपमा यो कुरो आएको छैन। त्यसै गरी नेपाली काङ्ग्रेसले पनि मधेसी मोर्चा चाहिँ सहमतिमा आउँछ भने दुई चरणको निर्वाचन गरेर जान सकिन्छ भन्ने कुरा नेपाली काङ्ग्रेसको चाहिँ केन्द्रीय समितिको मिटिङमा पनि यो कुरा भयो भन्ने सुनिएको छ। तर हामी स्पष्ट साथ भन्न चाहन्छौँ, अहिले निर्वाचन आयोगले एकै चरणमा निर्वाचन गर्न सक्छु भनिरहेको सन्दर्भमा दुई चरणको निर्वाचन गराउँछु भन्ने कुरा जुन बाहिर आएको, यो कतै निर्वाचनलाई चाहिँ पर धकेल्ने षड्यन्त्रका साथ आएको छ कि भन्ने कुरा चाहिँ हामीलाई आशंका भएको छ। त्यसो भएको हुनाले दुई चरणको निर्वाचनमा जानै हुँदैन, एकै चरणको निर्वाचन सम्भव छ, गराउनुपर्छ।
भनेपछि होइन, मधेसी मोर्चाले दुई चरणमा हाम्रो तयारी पुगेको छैन, त्यस कारणले गर्दा दुई चरणको गर्ने कुरामा अहिले जुन ढङ्गको संशोधनमाथि अर्को संशोधनको प्रस्ताव आउँदैछ, सम्भवतः आज त्यो दर्ता होला होइन, त्यो प्रक्रियामा जाने कुरामा मधेसी मोर्चाको सहमति भयो भने तपाईँहरूले आपत्ति गर्नुपर्ने कारण के त फेरि?
होइन, आपत्ति गर्नुपर्ने कारण भन्दा पनि मधेसी मोर्चाको तयारी किन नपुग्ने? अझै पनि स्थानीय तहको निर्वाचन हो यो। स्थानीय तहको निर्वाचनमा तल चाहिँ मतदाताहरू मत हाल्नको लागि आतुर बनिरहेका छन्। समय अझै निकै छ। आजकै कुरा गर्ने भने अझै 33-34 दिन समय बाँकी छ। 33-34 दिनको समयमा त ठुलो तयारी गर्न सकिन्छ। स्थानीय तहको निर्वाचन त्यति ठुलो धेरै तयारी के गर्नुपर्छ र? उम्मेदवारी दिने समय नै 16 गते भनेर भनेको छ वैशाखको, भनेपछि त्यो बिचमा अन्य तयारी त पुरा गर्न सकिन्छ। 5 हप्ताको समय भने त मलाई लाग्छ पर्याप्त समय हो। त्यसकारण यो समय अपुग हो भन्ने मलाई लाग्दैन।
भनेपछि त्यो अपुग हो, त्यस कारणले हामीलाई दिनुपर्छ। अर्को दुई चरणको निर्वाचन गर्ने भनेको चाहिँ फेरि तल्लो जुन खालको मधेस छ, मधेसमा चाहिँ निर्वाचन हुनै नसक्ने परिस्थिति पनि हो भन्ने तपाईँलाई आशंका हो कि के?
होइन, मधेसमा निर्वाचन हुन नसक्ने परिस्थिति छँदै छैन। अस्ति भर्खरै मात्र पनि नेकपा एमाले 2 नम्बर प्रदेश अन्तर्गत चाहिँ बर्दिवासमा चाहिँ अगुवा कार्यकर्ताको भेला सम्पन्न गरेको थियो र नेकपा एमालेको त्यो भेलामा 8 जिल्लाका जिल्ला अध्यक्षहरूले पेश गरेको प्रतिवेदन अनुसार पनि तल मधेसमा निर्वाचन हुन सक्छ, सम्भव छ, त्यहाँका जनताहरू, मधेसका जनताहरू त्यो निर्वाचनको पक्षमा छन्। हो, मधेसमा अन्याय छ, अत्याचार छ, दमन छ, शोषण छ, उत्पीडन छ, पछौटेपन छ, गरिबी छ। आज मधेसमा चाहिँ बोक्सीको नाममा मान्छेलाई चाहिँ जिउँदै जलाएका घटनाहरू छन्। त्यसो भएको हुनाले यी समग्र कुरोहरूको अन्त्य गर्नको लागि पनि अहिले नेकपा एमाले खास गरिकन समृद्ध मधेसको जुन अवधारणा ल्याएको छ त्यो कुरालाई कार्यान्वयन गर्नको लागि, समग्र मधेसको विकास गर्नको लागि पनि नेपाली जनताहरू, खास गरिकन मधेसमा बसोबास गर्ने नागरिकहरू पनि चाँडोभन्दा चाँडो निर्वाचन सम्पन्न होस् भन्ने पक्षमा छन् भनेर हाम्रो पार्टीका त्यहाँका लिडरहरूले पनि त्यो प्रतिवेदन पेश गरिरहनु भएको सन्दर्भमा मलाई लाग्छ मधेसमा पनि निर्वाचनको वातावरण बनिरहेको छ।
तर कता कता एमालेलाई डर पनि होला है, मधेसमा खास गरेर मधेसी विरोधी एमाले भनेर व्यापक ढङ्गले प्रचार गरिरहेको छ, यो चुनावमा एमालेलाई निकै डर छ भन्ने कुरो नि व्यापक रूपमा विश्लेषण पनि गरिन्छ है, अहिले त्यस्तै स्थिति हो कि के?
होइन, नेकपा एमाले मधेस विरोधी पार्टी हो भनेर खास गरिकन मधेसमा नेकपा एमालेको विरुद्धमा मोर्चाबन्दी भएको यो यथार्थता हो। यो कुरालाई व्यापक रूपमा तल लगिएको छ। एमाले मधेस विरोधी पार्टी हो भनेर मोर्चाबन्दी गरिएको छ। तर नेकपा एमाले मधेसको सन्दर्भमा, समग्र नेपालको समृद्धिको सन्दर्भमा चाहिँ नेकपा एमाले जुन अवधारणा बनायो त्यो अवधारणा समृद्ध मधेसको अवधारणा आज नेकपा एमालेको भन्दा प्रगतिशील अवधारणा कसले ल्याउन सकेको छ? त्यसो भएको हुनाले एमाले बनाएका ती कार्यक्रमहरूलाई तल जनताको बिचमा बुझाउनको लागि आज खास गरिकन मधेसमा हाम्रै पार्टीका चाहिँ नेता कार्यकर्ताहरू पनि जुन ढङ्गले घनीभूत ढङ्गले आधारभूत वर्ग तहको बिचमा चाहिँ गएर चाहिँ प्रचार प्रसारको काम गर्नुपर्ने थियो त्यो पनि हुन नसकिरहेको सन्दर्भमा चाहिँ नेकपा एमाले चाहिँ मेची महाकाली चाहिँ मधेस अभियान भनेर जुन सञ्चालन गर्यो त्यो मधेस चाहिँ नेकपा एमाले आफ्ना कुराहरू बुझाउनको लागि जनताको घर दैलोमा गएर आफ्ना कुराहरू राख्नको लागि त्यो अभियान गरिरहेको सन्दर्भमा तीबाट प्रश्न हुन्छ कि सबै देशी विदेशी शक्तिहरू लागेर, यो देशका राजनीतिक शक्तिहरू पनि लागेर नेकपा एमालेको त्यो अभियानको विरुद्धमा मोर्चाबन्दी गरेर त्यसको विरुद्धमा तपाईँले देख्नु राजविराजमा त्यत्रो घटना घट्यो। त्यसो भए नेकपा एमालेका नेताहरूलाई चाहिँ एउटै चिहान बनाउने ढङ्गका योजनाका साथ पनि त्यहाँ चाहिँ घटनाहरू घटे। त्यो भएको कारणले गर्दा तपाईँ पनि त्यहाँ चाहिँ अब तपाईँ आफैले चाहिँ अब त्यो देख्नुभएको छ, मिडियाको तर्फबाट तपाईँ पनि तपाईँको टेलिभिजन पनि त्यहाँ गएको हामीले देख्यौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो मधेसमा चाहिँ नेपाली जनताहरू, मधेसका चाहिँ नागरिकहरू नेकपा एमालेको पक्षमा जुन जनलहर सिर्जना गर्यो, त्यस कारण अब मधेसमा नेकपा एमाले पहिलो राजनीतिक शक्तिको रूपमा अब उदायो भन्ने सोचका साथै एमालेको विरुद्ध षड्यन्त्र भएको छ, मोर्चाबन्दी भएको छ। एमाले कसरी मधेस विरोधी हुन सक्छ? आज नेकपा होइन
त्यही त कसरी सम्भव होला भन्नुहोस् त। तपाईँहरू सप्तरीबाट ब्याक भएर तपाईँहरू त्यो मधेस पुरै छोडेर एकैचोटि तपाईँहरू हेटौँडा पुग्नुभयो है, यो म अभियानको राष्ट्रिय अभियानलाई जोड्ने हो भने त्यो आधारमा तपाईँहरू मधेसमा प्रवेशै गर्न सक्नु भएन भन्ने म्यासेज पनि बाहिर गएको छ। भनेपछि कसरी मधेसमा तपाईँहरू एक नम्बर हुने आधार चाहिँ के छ भन्नुहोस् त?
होइन, नेकपा एमाले कसरी मधेसमा प्रवेश गर्न? एक नम्बर प्रदेशमा झापा, मोरङ, सुनसरी यो मधेस हो कि होइन? त्यहाँ चाहिँ भव्य कार्यक्रम सम्पन्न भयो, नेकपा एमालेको पक्षमा जनलहर सिर्जना भयो, त्यहाँ चाहिँ ऐतिहासिक कार्यक्रमहरू भए। हामी 2 नम्बर प्रदेश सप्तरीसम्म आउँदाखेरि पनि सप्तरीको राजविराज पनि त्यत्रो तपाईँको चाहिँ विरोधका बावजुद पनि त्यहाँ चाहिँ त्यो खालको चाहिँ कार्यक्रम सम्पन्न गऱ्यौँ हामीले। जनताको त्यो खालको अपार समर्थन त्यहाँ भयो र जसरी सप्तरीमा एउटा घटना घट्यो, दुःखद घटना घट्यो, अब फेरि थप घटना नघटोस् भनेर त्यो कुराबाट सजग भएर र खास गरिकन नेपाल सरकारले पनि अनुरोध गरेका कारणले गर्दाखेरि सुरक्षा निकायसँग पनि भएका कुरा नेपाल सरकारसँग भएको चाहिँ एक खालको चाहिँ थप घटनाहरू चाहिँ अरू नहोस् भनेर हामीले 3 दिनको लागि चाहिँ कार्यक्रम स्थगित गऱ्यौँ र पूर्वनिर्धारित कार्यक्रम अन्तर्गत फेरि हामीले हेटौँडाबाट कार्यक्रम सुरुवात गऱ्यौँ। त्यो कार्यक्रम हेटौँडाबाट सुरुवात गरिएको कार्यक्रम चाहिँ फेरि सुर्खेतसम्म गएर कञ्चनपुरसम्म गएर अन्त्य हुँदाखेरि नेपाली जनताहरू, मधेसका जनताहरू नेकपा एमालेको पक्षमा चाहिँ एउटा जनसागर उर्लिएको त सबै नेपाली आम जनताहरूले देखेका छन् नि त नि। त्यसो भएको हुनाले नेकपा एमालेको पक्षमा जनमत छैन भनेर कसरी भन्न सकिन्छ? खास गरिकन 2 नम्बर प्रदेशका चाहिँ ती 8वटा जिल्लाहरूको सन्दर्भमा मैले अघि भने पछाडि फेरि हामीले चाहिँ कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रममा पनि राम्रो चाहिँ सहभागिता भएको पाइएको छ।
भनेपछि आधार भनेको तपाईँहरूको जनलहर, आमसभामा आउने जन उपस्थिति नै हो भन्ने हो।
होइन, आमसभामा आउने जन उपस्थिति पनि एउटा हो, तर नेकपा एमाले चाहिँ नेकपा एमालेको नेतृत्वमा सरकार बनेका बेलामा खास गरिकन मधेसको विकासको लागि, मधेसको समृद्धिको लागि, मैले अघि पनि भने मधेसमा भएका अन्याय, अत्याचार, शोषणको विरुद्धमा नेकपा एमाले ल्याएका कार्यक्रमहरू नै खास गरिकन चाहिँ अहिलेको मधेसमा नेकपा एमाले प्राप्त गरेको समर्थन हो। ती कार्यक्रमको आधारमा नेकपा एमाले मानेको। नेकपा एमाले भन्यो मधेसको चाहिँ अब यो हुलाकी राजमार्ग लामो समयदेखि बन्न नसकेको यो हुलाकी राजमार्गलाई निर्माण गर्नको लागि नेकपा एमालेको नेतृत्वमा बनेको, हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष केपी ओलीको नेतृत्वमा बनेको सरकारले हुलाकी राजमार्गको चाहिँ निर्माणको कार्यक्रमसहित चाहिँ बजेट विनियोजन गर्यो। त्यसै गरी चाहिँ हामीले फास्ट्यागको लागि चाहिँ फास्ट्याग निर्माणको लागि चाहिँ मधेसको समृद्धिको एउटा आधार बन्न सक्छ भनेर फास्ट्याग निर्माणको कार्यक्रम हामीले अगाडि बढायौँ। त्यसै गरी चाहिँ निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ बनाउनुपर्छ भनेर त्यो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रक्रिया अगाडि बढ्यो। त्यसै गरी चाहिँ मधेसका चाहिँ जिल्ला सदरमुकामहरूको चाहिँ पूर्वाधार विकासको लागि चाहिँ 50 करोड प्रत्येक जिल्ला सदरमुकामलाई 50 करोड पैसा दिने भनेर चाहिँ बजेट विनियोजन गर्यो। त्यति मात्र होइन, अहिले मधेस विकासको सूचाङ्कको हिसाबले हेर्दाखेरि मधेस पछाडि परेको छ भनेर चाहिँ मानव विकास सूचाङ्कलाई चाहिँ वृद्धि गर्नको लागि शिक्षा, स्वास्थ्य लगायतका कार्यक्रमहरूमा मधेसमा चाहिँ बजेट वृद्धि गर्ने काम भएको छ। त्यति मात्र होइन, पूर्व पश्चिम चाहिँ राजमार्गको चाहिँ स्तर उन्नतिको कामहरू, त्यसै गरी चाहिँ पूर्व पश्चिम राजमार्गबाट चाहिँ दक्षिण मधेसका जिल्लाका सदरमुकामहरूमा जोड्ने सडकहरूलाई चाहिँ डबल लेन डेडिकेटेड सडक बनाउनको लागि पनि बजेट विनियोजन गरेको छ। त्यति मात्र होइन, अन्य जस्तो चाहिँ मधेसमा चाहिँ मधेसको समृद्धिको एउटा आधार चाहिँ हामीले समग्र मधेसमा चाहिँ कृषि क्षेत्रको विकास नगरिकन, कृषिको उत्पादकत्व वृद्धि नगरिकन मधेसको विकास गर्न सकिँदैन, नेपालको विकास गर्न सकिँदैन भनेर चाहिँ सिँचाइको कार्यक्रम पनि तराईमा चाहिँ विशेष कार्यक्रम आएको छ। त्यति मात्र होइन, हामीले चाहिँ सुनकोशी कमला डाइभर्सन 2 नम्बर प्रदेशको चाहिँ समग्र सिँचाइको लागि उत्पादन वृद्धि गर्नको लागि Sunkoshi Kamala diversion, Sunkoshi marine diversion यो कार्यक्रमलाई पनि नेकपा एमालेको सरकारले भएको बेलामा नीति तथा कार्यक्रम र बजेट पनि विनियोजन गरेर अगाडि बढिरहेको सन्दर्भमा नेकपा एमाले कसरी मधेस विरोधी हुन सक्छ? त्यसो भएको हुनाले त्यति मात्र होइन, मधेसमा भएको अन्य गरिबी र पछौटेपन हटाउनको लागि पनि नेकपा एमाले ठोस कार्यक्रम लिएर अहिले अगाडि बढिरहेको छ।
त्यो सन्दर्भमा यी कुराहरू तल जनताको बिचमा जान नसकिरहेको सन्दर्भमा, यी कुराहरूलाई प्रचार गर्न नसकिरहेको सन्दर्भमा, नेकपा एमाले मधेस विरोधी पार्टी हो भनेर तल भ्रम सिर्जना गरिरहेको सन्दर्भमा हामीले यी कुराहरूलाई चिर्न, जनताको घर दैलोमा जान, आफ्ना कुराहरू भन्न जानको जाँदाखेरि चाहिँ आज मोर्चा बन्ने गरेर रोक लगाएको छ। लोकतन्त्रमा यस्तो हुन्छ, आफ्नो कुराहरू भन्न नपाउने। हामीले गएर आज मधेसका जनतालाई आफ्नो कुरा बुझाउँदाखेरि त्यहाँ मधेस केन्द्रित दलहरूले, अन्य राजनीतिक पार्टीहरूले पनि अर्को मञ्च खडा गरेर जनताको घर दैलोमा गएर यो मानेमा एमाले भन्दा हामी ठिक छौँ, मधेसको समृद्धिको लागि, मधेसका जनताको हितको लागि हाम्रो पार्टी राम्रो भनेर भन्न सक्छन् नि। तर जाने कुरामा निषेध गर्ने यो लोकतन्त्रमा यो हुनसक्छ। त्यस भएको हुनाले राजविराजमा जुन घटना घट्यो, नेकपा एमालेमाथि जुन आक्रमण गर्ने काम भयो, यसबाट पनि मधेसमा हाम्रो लोकप्रियता बढेको छ। मधेसका जनताहरू हाम्रो पक्षमा चाहिँ आइरहेका छन्, एमालेको पक्षमा आइरहेका छन्।
त्यही त, तपाईँहरूलाई कता कता लाग्दैन? तपाईँले फेरिस्त रूपमा भन्नुभयो हामीले खास गरेर मधेसको पक्षमा काम गरेका छौँ, सर हाम्रो पार्टी सरकारमा हुँदाखेरि मधेसको पक्षमा काम भएको छ भनेर तपाईँ दाबी जुन ढङ्गले गरिराख्नु भएको छ नि, खास गरेर कता कता लाग्दैन तपाईँको अध्यक्ष लगायतका नेताहरूले दिएको अभिव्यक्ति मधेसका जनताको मन कुण्याउने खालको थियो भनेर भन्न सकिन्न? त्यस्तो खालको लाग्दैन?
होइन, त्यस्तो छैन। प्रचारहरू त भए, हाम्रो अध्यक्षले दिएका अभिव्यक्तिहरूको विषयमा पनि त्यो खालको प्रचार भए, हाम्रो पार्टीका चाहिँ वरिष्ठ नेताले चाहिँ दिएको अभिव्यक्तिको विषयमा पनि त्यो खालको प्रचार भयो। तर ती विषयहरूलाई हामीले मधेसका जनताहरूको बिचमा गएर आफ्नो चाहिँ कुराहरू राखिसकेका छौँ। यो चाहिँ गलत ढङ्गले प्रचार भयो भनेर भनिरहेका छौँ। जस्तो पार्टीका चाहिँ हाम्रो चाहिँ वरिष्ठ नेता झलनाथ खनालले चाहिँ मधेसीलाई चाहिँ धोती भन्यो भनेर चाहिँ यो खालको एक खालको जुन गलत प्रचार गरिएको थियो त्यो विषयमा यो मानेमा यो अर्थमा यसरी कुरा गरिएको हो भनेर तल चाहिँ हामीले यो कुराको स्पष्टीकरण दिइसकिएको छ। र नेपाली जनता मधेसमा बसोबास गर्ने खास गरिकन त्यो समुदायलाई चाहिँ नेकपा एमाले मधेस विरोधी होइन भन्ने कुरामा चाहिँ हामीले चिरिसकेका छौँ।
अब हामी मधेसबाट पहाडतिर लागौँ। खास गरेर अहिले पहाडमा त झनै व्यापक रूपमा चुनावी अभियान छ। अहिले खास गरेर एमालेको जनताको सामु जाने एजेन्डा के हो? विशेष गरेर जनताले चाहिरहेका छन् वास्तवमा अहिले पनि भूकम्प पीडितहरू 2 वर्ष अगाडि गएको भूकम्पले अहिले पनि थिलथिलो बनेको छ होइन, अहिले पनि वास्तवमा ओत्ने ठाउँ छैन, अहिले सबै त्यही छाप्रो झुप्रोमा टहरोहरूमा पुगेर भोट माग्ने काम त तपाईँहरू गरिराख्नु भएको छ होइन। जनताले तपाईँहरूसँग गरेको अपेक्षा पुरा नगर्ने अनि भोट मात्रै माग्ने भन्ने त जनताको गुनासो त छ नि है। फेरि
जनताले खास गरिकन नेकपा एमालेसँग चाहिँ हामीले गरेका अपेक्षा अनुसार नेकपा एमाले काम गर्न सकेन भनेर त्यति ठुलो मात्रामा गुनासो राख्नुभएको छैन। नेकपा एमाले जुन कार्यक्रमहरू अगाडि सारेको छ त्यो कार्यक्रमको आधारमा अब यो मुलुकको समृद्धि ल्याउने र यहाँका नागरिकहरूलाई सुखी बनाउने पार्टी भनेको नेकपा एमाले हो भन्ने कुरामा नेपाली जनताहरू लगभग यो निष्कर्षमा पुगिसकेका छन्। किनभनेदेखि हामीले चाहिँ भनेका छौँ, हिजो सबै राजनीतिक दलहरू चाहिँ राजनीतिक अधिकार प्राप्तिको लडाइँमा हामी लाग्यौँ। बोल्ने स्वतन्त्रता थिएन, पढ्ने स्वतन्त्रता थिएन, लेख्ने स्वतन्त्रता थिएन। त्यसो भएको हुनाले चाहिँ लोकतन्त्रको लागि चाहिँ हामी राजनीतिक पार्टीहरू लाग्यौँ, हामी जिन्दाबाद र मुर्दाबादमा लाग्यौँ। तर यो देशका राजनीतिक पार्टीहरूले मुलुकलाई कसरी समृद्ध बनाउने भन्ने एजेन्डै हिजोका दिनहरूमा राम्रोसँग तयार नगरेको अवस्था हो। जब 62-63 सालको आन्दोलन सफल भयो, म भन्न चाहन्छु, अलिकति जोड्न चाहन्छु, 62-63 सालको आन्दोलनको पनि सैद्धान्तिक नेतृत्व नेकपा एमाले गरेको थियो। जब राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा लिइसके पछाडि नेकपा एमाले नै त्यस्तो पार्टी हो, उसले चाहिँ राजतन्त्रको अन्त्य गर्नुपर्छ र लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना गर्नुपर्छ भनेर एकातिर हिंसात्मक आन्दोलन सञ्चालन गरिरहेको त्यो माओवादीलाई पनि शान्तिपूर्ण सङ्घर्षको बाटोमा ल्याउने, अर्को संवैधानिक राजतन्त्रलाई आफ्नो आदर्श मानेको नेपाली काङ्ग्रेसलाई पनि राजा फाल्ने र गणतन्त्र स्थापना गर्ने आन्दोलन ल्याउने काम नेकपा एमालेको अगुवाईमा भएको छ। यो त आम नेपाली नागरिकहरूले देखिरहेका छन् नि। जब 62-63 सालको आन्दोलन सफल भइसके पछाडि पहिलो संविधान सभाले यो मुलुकलाई संविधान दिन नसके पछाडि दोस्रो संविधान सभाबाट नेकपा एमाले निर्णायक शक्तिको रूपमा एउटा उपस्थित भइसकेपछि नेकपा एमालेको अगुवाईमा, नेकपा एमालेको पहल कदमीमा, नेकपा एमालेको नेतृत्वमा दोस्रो संविधान सभाले यो मुलुकलाई संविधान दिइसके पछाडि अब हामीले भनेका छौँ, अब हाम्रो काम भनेको अब राजनीतिक आधारभूत रूपमा राजनीतिक अधिकार प्राप्तिको लडाइँ अब समाप्त भएको छ। त्यसो भएको हुनाले अब यो मुलुकलाई समृद्ध बनाउने, नेपाली नागरिकहरूलाई सुखी बनाउने, यसको खाकासहित नेकपा एमाले अगाडि बढिरहेको छ। हामीले भनेका छौँ, हामी
त्यही त, तपाईँहरूसँग योजना छ, भिजन छ, मिसन छ, यो पछाडि देखिने कुरा भए। तर तपाईँहरूसँग जुन ढङ्गको योजना र विकासहरू छन्, तर त्यो योजना र विकासहरू कार्यान्वयन गर्ने प्रक्रियामा सामान्यत जनताले के अपेक्षा गरेका छन् भन्दाखेरि हिजो के गरे, मलाई पीडा पर्दा वास्तवमा के गर्यो भन्ने कुराको महत्त्व राख्छ होला क्या।
हजुर
त हामी यो गर्छौँ है त्यो गर्छौँ भन्ने कुरा आश्वासनले मात्रै वास्तवमा हिजोको खाली आङ ढाकिन्न होला होइन। जस्तो बिजोग भएको परिस्थिति जुन खालको थियो त्यो बेलाको घाउचोटमा मलम लाउने काम त गर्दैन होला है मान्यज्यू।
होइन, म अलिकति जोड्दै थिएँ।
यहाँले अघि पहिला नै गर्नुभएको प्रश्नमा आधार के छ नेकपा एमालेको भन्ने कुरामा म जोड्दै थिएँ र अनि हामीले अब समृद्धिको आधार तयार गर्ने पार्टी नेकपा एमाले हो भन्ने सन्दर्भमा चाहिँ हामीले त्यो किसिमका कार्यक्रमहरू ल्याएका छौँ। जस्तो चाहिँ खास गरिकन यो मुलुकलाई समृद्ध बनाउनको लागि कृषि क्षेत्रको विकास नगरिकन, पर्यटन क्षेत्रको विकास नगरिकन, पर्यटन पूर्वाधार तयार नगरिकन, त्यसै गरी चाहिँ अन्य पूर्वाधारहरू तयार नगरिकन यो मुलुकलाई समृद्धिको दिशामा अगाडि लान सकिँदैन भन्ने नेकपा एमालेको नि एउटा कार्यक्रम छ। त्यति मात्र होइन, नेकपा एमालेकोले चाहिँ को सरकारमा बसेको बेला उसको नीति तथा कार्यक्रममा उसले भनेको छ। अब यो पहिलो वर्ष भनेको चाहिँ समृद्धिको प्रस्थान बिन्दु हो। 5 वर्षसम्म भनेको चाहिँ पूर्वाधार विकासको वर्ष हो। 10 वर्षसम्म भनेको चाहिँ समृद्धिको पहिलो खुड्किले उक्लिने वर्ष हो र 15 वर्षपछि यो मुलुकलाई चाहिँ मध्यम आय भएको मुलुकमा पुर्याउँछौँ भनेर नेकपा एमाले एउटा योजनाका साथ कार्यक्रमहरू ल्याइरहेको छ। त्यसो भएको हुनाले अहिले यो राष्ट्रियताको सम्वर्धनको लागि खास गरिकन चाहिँ नेकपा एमालेको पक्षमा अहिले जनमत आइरहेको छ। त्यसै गरी चाहिँ तपाईँको चाहिँ सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम गर्नको लागि अहिले नेकपा एमाले जित्न जरुरी छ। नेकपा एमाले चाहिँ पहिलो शक्तिको रूपमा, बहुमतवाला शक्तिको रूपमा आउन जरुरी छ। त्यसो भएको हुनाले संविधानको कार्यान्वयन मार्फत हामी यी सबै कुराहरूलाई पुरा गर्न चाहिरहेका छौँ र यो तिनै तहको निर्वाचन माघ 74 माघ 7 गतेभित्र सम्पन्न गरेर संविधानको कार्यान्वयनलाई अगाडि बढाएर नेकपा एमाले मुलुकका यी तमाम समस्याहरूलाई चाहिँ पुरा गर्नको लागि अगाडि बढिरहेको छ।
मैले त्यही त जान्न चाहेको, तपाईँहरूसँग योजना छ, भिजन छ, सबै कुरो छ, तथापि अहिले जनताले चाहेको भनेको साना साना कुरा छन् क्या।
हजुर
भनेको भूकम्पले पानीको मुहान सुकेको छ, अर्को मुहानबाट पानी खुवाइदियो भन्ने होला होइन, मेरो घर बन्न सकेको छैन, घर बन्ने योजना ल्याइदियो भन्ने होला।
हजुर हजुर
तपाईँहरूले हुन त 25 वर्षसम्म 2000 यो 25 वर्ष पछाडिसम्मको लागि योजनाको लागि पनि तपाईँहरूले, तपाईँको पार्टीले ठुलो कार्यक्रम नै गरेर चाहिँ विज्ञहरूसँग सुझाव लिने काम पनि गरेको छ होइन, सबै कुरा होलान्।
हजुर।
तथापि मैले मात्रै जान्न चाहेको जनताको अहिले तत्कालको आवश्यकता सम्बोधन गर्ने नीति चाहिँ तपाईँहरूसँग के छ त भन्नु खोजेको क्या।
होइन छ। जनताको दैनन्दिन समस्याहरूलाई समाधान गर्नको लागि पनि चाहिँ हामीले सरकारमा रहँदाखेरि त्यो किसिमका कार्यक्रमहरू लिएर अगाडि बढिरहेका थियौँ। तर अब अहिलेको सन्दर्भमा भन्ने हो भने अब अहिले स्थानीय तहको निर्वाचनको हामी सङ्घारमा छौँ। स्थानीय तहलाई राज्यकै एउटा चाहिँ तहको रूपमा हिजो निकायको रूपमा सञ्चालन थियो र अब अहिले तहको रूपमा सञ्चालन छ। यो राज्यकै एउटा तह हो। यहाँ कार्यपालिका छ, व्यवस्थापिका छ, न्यायपालिका सबै स्थानीय तहमा हुने भएको हुनाले स्थानीय तहमा चाहिँ 22वटा अधिकारको सूची अहिले संविधानमा व्यवस्था भएको छ। ती 22वटा अधिकारको सूची भनेको तपाईँले भनेका यी सबै कामहरू स्थानीय तहका जनताका खानेपानीका समस्या होलान्, जनताका चाहिँ सडकको समस्या होला, बिजुलीको समस्या होला, अन्य सानातिना समस्याहरू होलान्, सामान्य पूर्वाधारका विकासका कुराहरू, यी सबै अब स्थानीय सरकारले गर्ने त्यो व्यवस्था संविधानमा व्यवस्था गरिएको छ। त्यसो भएको हुनाले चाँडोभन्दा चाँडो स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने, अहिले भनेकै मितिमा स्थानीय तहको मितिमा निर्वाचन सम्पन्न गर्ने र स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिलाई ल्याइसकेर अनि त्यस पछाडि ती कुराहरूको समाधान गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। र अहिले हामीले भनिरहेका छौँ, नेपाल सरकारलाई पनि भनिरहेका छौँ, ठुला ठुला केन्द्रीय स्तरका योजनाहरूको बाहेक सबै बजेट अब कुनै पनि मन्त्रालय राख्ने होइन, तल सिधै स्थानीय तहमा पुर्याउनुपर्छ भनेर हामीले बजेट सिधै स्थानीय तहमा दिइसकेपछि त जनताको समस्या त त्यहाँ स्थानीय तहमा त्यहाँका जनप्रतिनिधिलाई थाहा हुन्छ। त्यसो भएको हुनाले त्यहाँका जनताका ती समस्याहरूलाई ती जनप्रतिनिधि मार्फत हामीले समाधान गरेर लिएर जान सक्छौँ। त्यस कारण यो कुरालाई हामीले अगाडि बढिरहेका छौँ। र नेकपा एमाले 9 महिने सरकारको पालामा, मनमोहनको पालामा चाहिँ जुन गाउँमा चाहिँ सिधै बजेट दिने, आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम ल्यायो, त्यो कार्यक्रमको आधारमा अब अहिले चाहिँ स्थानीय तहलाई चाहिँ सिधै बजेट पठाएर त्यहाँका समस्याहरू समाधान गर्ने योजनामा नेकपा एमाले छ।
त्यही त हामी कार्यक्रमको अन्तिममा छौँ। जाँदा जाँदै एउटा जिज्ञासा राखौँ। खास गरेर अहिले भनिन्छ कङ्ग्रेस हामी जित्छौँ, एमाले हामी जित्छौँ, माओवादी हामी जित्छौँ, अरू पार्टीहरू हामी जित्छौँ। खास जनताले जित्ने दिन चाहिँ कहिले आउने हो भने क्या? साँच्चै हो भने यो सबै पार्टीले मात्रै जित्ने हो कि जनताले पनि जित्ने हो? जनताको पनि जित्नु हुने चाहिँ कहिले आउँछ भन्ने हो?
जनताले जित्ने दिन आउँदैछ। हामीले भनेका छौँ यो निर्वाचनमा नेकपा एमाले हार्न सक्छ, हार्न नेकपा एमाले तयार छ, तर मुलुकले जित्नु पर्यो, लोकतन्त्रले जित्नु पर्यो, नेपाली जनताले जित्नु पर्यो, पद्धतिले जित्नु पर्यो। त्यसकारण पद्धतिले जित्यो भने, लोकतन्त्रले जित्यो भने, राष्ट्रले जित्यो भने आम नेपालीको जित हो। त्यसो भएको हुनाले यो तिनै तहको निर्वाचन भएर संविधान कार्यान्वयनको चरणमा गयो भने नेपाली जनताहरूको जित नै त्यही हो। यसमा जुनसुकै पार्टीले पनि हार्न सक्छ। यदि नेकपा एमाले हार्छ भने नेकपा एमाले हार्न तयार छ भनेर त हामीले भनेका छौँ नि। त्यसो भएको हुनाले जनताको जित तिनै तहको निर्वाचन सम्पन्न गरेर संविधानलाई कार्यान्वयन मार्फत मात्र जनताको जित सुनिश्चित छ।
यहाँले अघि अलिकता जोड्नु भएको थियो भूकम्पको विषयमा। भूकम्पको विषयमा नेकपा एमाले सरकारमा आउँदा ठोस योजना बनाएर ल्याएको थियो। 2 वर्षभित्र व्यक्तिका घरहरूको पुनर्निर्माण गरिसक्ने, 3 वर्षभित्र चाहिँ सार्वजनिक भवनहरूको निर्माण गरिसक्ने र 5 वर्षभित्र चाहिँ सम्पूर्ण पुनर्निर्माणको अभियानलाई चाहिँ सम्पन्न गर्ने एउटा योजनाका साथ नेकपा एमाले आएको थियो। यो अभियानलाई पुरा गर्नको लागि नेकपा एमालेको नेतृत्वमा सरकार बन्नुपर्छ। नेकपा एमाले यो कामलाई पुरा गर्छ।
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
हस्, आदरणीय दर्शक, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका सांसद गणेश कुमार पहाडीसँग, खास गरेर स्थानीय तहको निर्वाचन, संविधान संशोधन र आगामी निर्वाचनमा एमालेको एजेन्डा के, यी र यस्तै विषयमा कुराकानी गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.